नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। प्रदेश नम्बर 1, 5 र 7 मा भोलि दोस्रो चरणको निर्वाचन हुँदै सुरक्षा व्यवस्था चुस्त, ढुक्क भएर मताधिकार प्रयोग गर्न निर्वाचन आयोगको आग्रह। सुरक्षा संगठन भित्रको गुटबन्दीलाई निषेध गर्ने गृहमन्त्री शर्माको योजना। 5 महिनाभित्र मातहतका सबै कार्यालयको संगठनात्मक स्वरूप पुनर्संरचना गरिने। स्थानीय तहमा बजेट कार्यान्वयन गर्न नमुना कानुन र कार्यविधि पठाउने अर्थ मन्त्रालयको तयारी। केन्द्रीय सरकारले दिएको नमुना कानुन स्थानीय व्यवस्थापिकाले पारित गरेपछि कार्यान्वयनमा आउने। मुस्लिम नागरिक र शरणार्थीमाथि अमेरिका प्रवेशमा लगाइएको प्रतिबन्ध सम्बन्धी कार्यकारी आदेशलाई सर्वोच्च अदालतद्वारा आंशिक फुकुवा, मुद्दाको पूर्ण सुनवाई भने अक्टोबरमा हुने। र नेपाली गल्फर प्रतिमा शेर्पा 3 वटा प्रतियोगितामा भाग लिन अमेरिका जाँदै।
निर्वाचन आयोगले भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदान प्रक्रियामा निर्भयताका साथ सहभागी हुन मतदातालाई आग्रह गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गरी तीनवटै प्रदेशमा सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउँदै ढुक्क भएर निर्वाचनमा भाग लिन आग्रह गरेको हो। तीनवटा प्रदेशका 334 स्थानीय तहका 8364 मतदान केन्द्रमा निर्वाचन कार्यक्रम सञ्चालन हुने आयोगले जनाएको छ।
भोलि बुधबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने मतदानका लागि निर्धारण गरिएका 8364 मतदान केन्द्रमा आवश्यक पर्ने सम्पूर्ण तयारी आयोगले पूरा गरिसकेको छ। भोलि बुधबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गर्नुभएका मतदाताले मात्रै मतदान गर्न पाउनुहुने हुँदा सबै मतदाताले एक दिन राष्ट्रका लागि समय प्रदान गरी दुख सहेर भए पनि मतदानमा सरिक भई आफूले रोजेको योग्य उम्मेद्वारलाई मतदान गर्न म यहाँहरूसँग अनुरोध गर्दछु।
मतदाता नामावलीमा नाम भएका र परिचय पत्र हात नपरेका मतदाताले नागरिकता वा सरकारी निकायबाट जारी भएको फोटो सहितको अन्य परिचय पत्रका आधारमा पनि मतदान गर्न सक्ने आयोगले जनाएको छ। यसपटकको निर्वाचनमा 62,408 उम्मेद्वार चुनावी मैदानमा छन् भने 41 जना निर्विरोध निर्वाचित भइसकेका छन्। 64,32,765 मतदाताले 15,038 प्रतिनिधि चुन्नेछन्। सङ्खुवा सभाका 147वटै मतदान केन्द्रको तयारी पूरा भएको छ। बलियो सुरक्षा प्रबन्ध मिलाएकाले मतदातालाई ढुक्क हुन स्थानीय प्रशासनले आग्रह गरेको छ भने मतदाता चुनावको प्रतीक्षामा छन्।
सङ्खुवासभाका सबै मतदान केन्द्रहरूमा महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइन बसेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। गर्भवती, अपाङ्ग, वृद्धवृद्धा र अशक्तले लाइनमा नबसिकनै भोट हाल्न पाउने व्यवस्था मिलाइएको छ।
हाम्रो लगभग निर्वाचनको लागि पूर्ण तयारीको अवस्थामा छौँ। हामीले महिलाहरूको लागि छुट्टै लाइन, पुरुषको लागि छुट्टै लाइन र वृद्ध अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरूको लागि चाहिँ विशेष प्राथमिकता दिएर उहाँहरूको लागि अलग्गै छुट्टै लाइन, त्यसमा पनि बस्नु मिल्ने गरी एउटा बेन्चको व्यवस्था राखेका छौँ।
म्यादी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पर्याप्त रूपमा परिचालन गरेर स्थानीय प्रशासनले मतदान केन्द्रको सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। मतदाताले ढुक्कसँग मतदान गर्ने वातावरण बनेको सुरक्षा समितिले जनाएको छ।
सुरक्षाको दृष्टिकोणले संवेदनशील भएका क्षेत्रहरूलाई संवेदनशीलताको आधारमा वर्गीकरण गरेर हामीले पर्याप्त सुरक्षाकर्मीको व्यवस्था पनि मिलाएका छौँ। प्रत्येक बुथमा नेपाल प्रहरीको सुरक्षा हुन्छ। त्यसको बाहिरी घेरामा सशस्त्र प्रहरी र नेपाली सेना दुईटैले गरेर प्रत्येक निर्वाचन केन्द्र कभर हुने गरी हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ।
दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा सर्वसाधारण मतदाता आफूले रोजेको उम्मेद्वारलाई मतदान गर्न आतुर देखिन्छन्।
आफूले राम्रा, सक्षम, योग्यतम मध्येका पनि अति योग्य उम्मेद्वार चुन्ने क्रममा हामी बुझ्ने प्रयत्नमा छौँ।
स्थानीय तहमा चुनिने जनप्रतिनिधि विकास प्रेमी, कुशल व्यवस्थापक र सबैलाई समेटेर अघि बढ्ने खालको हुनुपर्ने मतदाता बताउँछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
यसैबीच बाँकेको नेपालगञ्जमा पनि निर्वाचनको तयारी पूरा भएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा बाँके सहकर्मी जे पाण्डे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जेजी, जस्तो अहिले निर्वाचनको तयारी के कस्तो अवस्थामा पुगेको छ र त्यहाँ स्थानीय प्रशासनले सुरक्षा व्यवस्थाको सन्दर्भमा के जानकारी गराएको छ तपाईँहरूलाई? जेजी, जस्तो निर्वाचन तयारी कस्तो भइरहेको छ बाँकेमा, जानकारी गराउनुहोस् न।
यहाँ आज झन्डै बाँके सहित यो 5 नम्बर प्रदेशकै सबै 12 जिल्लामै निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको छ। सबै जिल्लाहरूमा र यो गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाहरूमा चाहिँ मतदान केन्द्रहरू निर्माण गर्ने काम सबै सकिएको छ। सबै केन्द्रहरूमा सुरक्षाकर्मी र कर्मचारीहरू पुगिसकेका छन्। त्यहाँ मतपत्र र मतपेटिकाहरू पनि पुर्याइसकिएको छ र सुरक्षाकर्मीहरूले त्यसको सुरक्षा गरिरहेका छन्। अब केवल भोलि बिहानको प्रतीक्षा मात्रै छ।
जस्तो जेजी, सुरक्षा व्यवस्था कस्तो पारिएको छ, स्थानीय प्रशासनले के भनेको छ, आम जनताले ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न सक्ने अवस्थाको सन्दर्भमा स्थानीय प्रशासनले केही प्रत्याभूति त गरेको होला नि?
सुरक्षा व्यवस्था हेर्दाखेरि अहिलेसम्म त्यस्तो कुनै अप्रिय घटनाहरू भएका छैनन्। यद्यपि निर्वाचन हुन हुँदैन भन्ने पक्षहरूको आवाज पनि नसुनिएको त होइन, तर निर्वाचनको पक्षमा जुन जनलहर उर्लेको छ त्यो लहरको अनुपातमा त्यो चुनाव हुनु हुँदैन भन्ने पक्ष एकदम सुसुप्त छ। यिनीहरूका गतिविधिहरू एकदम निष्प्रभावी भएका छन् र त्यसको कुनै प्रभाव यहाँ परेको छैन। यहाँ जिल्लाहरू बन्द आह्वान गरिए, कहीँ कतै कतै बम विस्फोटका घटनाहरू पनि भए, तर ती सबै घटनाहरू सुरक्षाकर्मी र यहाँका मतदाता अनि यहाँका स्थानीय बासिन्दाका अगाडि ती प्रयासहरू सबै विफल भएका छन्। सबै उत्साहित छन् र त्यसले भोलिको बिहानको मतदानलाई कुनै असर पार्ने कुनै सम्भावनाहरू देखिएका छैनन्। यहाँको दक्षिणतर्फको नेपालगञ्ज जमुना नाकामा यो नेपाल भारत आवागमन त्यो हिजोदेखि नै बन्द गरिएको छ।
हुन्छ जेजी, तपाईँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 को बाँकेबाट हाम्रा सहकर्मी जे पाण्डे। उहाँले जानकारी गराए अनुसार सबै 12वटा जिल्लामा तयारी पूरा भएको छ र सुरक्षा व्यवस्था पनि अत्यन्तै चुस्त बनाइएको जानकारी उहाँले गराउनु भएको छ। स्थानीय निर्वाचनको तयारी कपिलवस्तुमा पनि पूरा भएको छ। मतदान केन्द्रहरूमा परिचय पत्र वितरणको क्रम जारी रहे पनि अरू सबै तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
10वटा स्थानीय तह रहेको कपिलवस्तुका अधिकांश मतदाताले परिचय पत्र लिइसकेका छन् भने परिचय पत्र वितरणको क्रम अझै जारी छ। बाँकी मतदाता पनि परिचय पत्र लिन आआफ्ना केन्द्रमा पुगिरहेका छन्। परिचय पत्र पाएसँगै मतदाता मतदान गर्न आतुर छन्।
धेरै वर्षमा चुनाव हुन लागेको छ। भोट दिनलाई हामी आतुरी छौँ। जसले हामीलाई सेवा गर्छ उसैलाई भोट दिन तयारी छौँ।
मतदान केन्द्रमा खटिएका कर्मचारीले निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेका छन्।
सम्पूर्ण तयारी भइसकेको अवस्थामा जनतालाई ढुक्कसँग यस मतदान केन्द्रमा आएर आफ्नो आफ्नो मताधिकार प्रयोग गर्नको लागि अनुरोध गरिन्छ।
भयरहित वातावरणमा मतदान गर्नको लागि सम्पूर्ण व्यवस्था यस जिल्ला प्रहरी कार्यालयले गरिएको बेहोरा जानकारी गराउन चाहन्छु।
26वटा दल दर्ता रहेको कपिलवस्तुमा बुधबार हुने निर्वाचनबाट स्थानीय तहका विभिन्न पदमा 526 जनप्रतिनिधि चुनिनेछन्। झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनका लागि यहाँका मतदाता व्यग्र प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
भोलि हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ र यसैगरी हामी पनि हाम्रा संवाददाताहरूसँग विभिन्न जिल्लाबाट त्यहाँ निर्वाचनको तयारी अवस्था के कस्तो अवस्थामा पुगेको छ यस विषयमा जानकारी लिँदैछौँ प्रत्यक्ष रूपमा। र अब हामी तयारीको विषयमा थप जानकारी दिनको लागि प्रदेश नम्बर 1बाट हाम्रा सहकर्मी झापा जिल्लाबाट गणेशमान मुखियासँग प्रत्यक्ष सम्पर्क गर्दैछौँ। गणेशजी, के छ झापा जिल्लामा अहिले निर्वाचनको तयारी के कस्तो अवस्थामा छ?
अहिले हामी प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्लाको बिर्तामोड नगरपालिकाको मुक्ति चोकमा छौँ र प्रदेश नम्बर 1 अन्तर्गत सबै जिल्लामा चाहिँ निर्वाचन स्थानीय तहको दोस्रो चरणको निर्वाचनको तयारी भएको जानकारी हामीले पाएका छौँ र जिल्लाको सबै मतदान स्थलमा र मतदान केन्द्रहरूमा चाहिँ कर्मचारीहरू पुगिसकेको अवस्था छ। 3 दिन आजसम्ममा सबै मतदान परिचय पत्रहरू चाहिँ मतदाताहरूले लगेको अवस्था छ र केही छिटफुट रहेको मतदाता परिचय पत्रहरू भोलि नै बिहान सीमित समयमा चाहिँ वितरण गरिने चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र अहिले हेर्दाखेरि जुन मध्य असारको समयमा पानी पर्ला कि भन्ने अनुमान थियो र अहिले बेलुका निकै झापामा वर्षा पनि भएको छ र यो वर्षालाई निर्वाचनमा चाहिँ असर नपुगोस् भन्नको लागि चाहिँ निर्वाचन अधिकृतहरूले खाली जहाँनिर खाली ठाउँहरू छ त्यहाँनिर चाहिँ पाल टाँगेर चाहिँ निर्वाचन गराउने उहाँहरूले चाहिँ बन्दोबस्ती गर्नुभएको छ भने धेरै ठाउँमा चाहिँ स्कुल अथवा कलेज सामुदायिक भवनहरू भएको कारणले गर्दाखेरि चाहिँ पानीले नि असर नगर्ने जनाइएको छ र भोलि बिहान 7 बजेदेखि नै मतदान कार्य सुरु गर्ने सबै निर्वाचन अधिकृतहरूले जनाएका छन्। मृदुलाजी।
गणेशमानजी, यहाँले भर्खरै प्रसङ्ग पनि उल्लेख गर्नुभयो, मध्य असारको समय छ, अब खेतीपाती रोपाइँ गर्ने अहिले सिजन पनि हो। उहाँले तपाईँले मतदाताहरू कतिको उत्साही पाउनु भएको छ? एकातिर कामको चटारो छ, यस बीचमा मतदाताहरू भोलिको निर्वाचनलाई लिएर कतिको उत्साही पाउनु भएको छ?
पक्कै पनि मृदुलाजी, असार 15 को समय माना खाएर मुरी उब्जाउने समय हो किसानहरूको लागि, तर पनि 20 वर्षदेखि स्थानीय तहको निर्वाचन नभएको अवस्था र स्थानीय तह चाहिँ कर्मचारीले मात्रै चलाइरहेको अवस्थामा आफूले चुनेको जनप्रतिनिधि चुन्नका लागि असार 15 नै भए पनि किसानहरूले घर खेतमा काम गर्नुपर्ने अवस्थालाई पनि थाती राखेर भोलि आउने जनाएको अवस्था छ र सबै किसानहरू जो जति झापामा हुनुहुन्छ अथवा विदेशमा जानेहरू चाहिँ हुनुहुन्न, तर झापामा हुने सबै मतदाताहरू निर्वाचन गर्न आतुर छन्। मृदुलाजी।
हस्त गणेशमानजी, जानकारीको लागि धन्यवाद हुनुहुन्थ्यो हाम्रा झापा स्थित समेत संवाददाता गणेशमान मुखिया। प्रदेश नम्बर 1 मा निर्वाचनको तयारी सम्पूर्ण रूपमा पूरा भएको छ र मतदाताहरू पनि उत्सुक रहेको विषयमा हामीलाई प्रत्यक्ष जानकारी गराउनु हुनुहुँदै। लागू अन्य प्रसङ्गतर्फ अब जनताको आवाज हामीले सङ्खुवासभा, पाल्पा र महेन्द्रनगरका सर्वसाधारणलाई सोधेका छौँ, स्थानीय तहमा चुनिने जनप्रतिनिधि कस्तो होस् भन्ने चाहनुहुन्छ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भ्रष्टाचारीहरूलाई निर्मूल गरी स्वच्छ समाजको निर्माण गर्न सकोस्, आफ्नो भन्दा पनि समाज र गाउँको प्रगति चाहने व्यक्ति हामी चाहन्छौँ।
विश्वासिलो र भरपर्दो, जनताको लागि सधैँ दत्तचित्त भएर लाग्ने जनप्रतिनिधिहरूको आवश्यकता छ।
देश र जनताको सुरक्षाको साथसाथै एउटा आफ्नो राष्ट्रको पनि इज्जत रहने तरिकाले अगाडि बढ्दै गएर काम गर्न सक्यो भने त्यस्ताहरू प्रतिनिधिको आवश्यकता छ।
शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, यो ठाउँको विकास गर्नको लागि जस्तो प्रतिनिधि अगाडि बढ्नुहुन्छ नि उहाँहरूकै मैले इच्छा राख्दछु।
समाजसेवी, जनताको भावना बुझेर हैन जनताको चाहिँ मतको कदर गरेर विकास गर्ने चाहिँ जनप्रतिनिधि हामीलाई आवश्यक छ।
जनताहरूको मर्म बुझ्ने चाहिँ प्रतिनिधि हुनुपर्छ।
विकासको खाका लिएर चाहिँ अगाडि आउनुपर्छ, जसले गर्दा चाहिँ जनताहरूको चाहिँ आफ्नो प्रतिनिधि पठाएकोमा चाहिँ गर्व गर्नु पाउनु।
तीव्र विकास र सुशासनका निम्ति लड्ने व्यक्ति उत्तम हुन्छ।
स्थानीय निकाय राम्रोसँगले बुझेको हुनु पर्यो, उसले विकास निर्माणको हकमा काम गर्न सक्ने खालको हुनु पर्यो।
जनताको कुरा सुनिदिने हैन, बुझिदिने त्यस्तो मान्छे हैन, जो केही कुरा भने पनि नटेर्ने त्यस्तो खालको मान्छे हामीलाई चाहिँदैन।
जनताहरूले दिएको जुन मतदान छ, मत छ, त्यसको कदर गर्ने खालको व्यक्ति हुनुपर्छ।
आफ्नो पार्टी मात्रै नभनेर जनताको काम गर्छु है मैले भनेर जनताको भावनालाई लिएर बोकेर अगाडि बढ्नुपर्ने प्रतिनिधि आउनुपर्छ।
निर्वाचन बहिष्कार गर्ने समूहको सक्रियता र सीमा क्षेत्रका कारण लुम्बिनी अञ्चलको तराईका जिल्लालाई सुरक्षा संवेदनशील मानिएको छ। सुरक्षा अवस्था मजबुत पार्न र भयरहित वातावरण बनाउन सुरक्षा निकायले पनि सतर्कता बढाएको छ।
स्थानीय तहको निर्वाचनमा संवेदनशील मानिएका प्रदेश नम्बर 5 अन्तर्गत रूपन्देही, कपिलवस्तु, नवलपरासी सहित लुम्बिनी अञ्चलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँका 6 जिल्लामा 910 मतदान स्थल छन्। सुरक्षा निकायले 346 अति संवेदनशील, 246 संवेदनशील र 391 सामान्य वर्गीकरण गरेको छ। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारीद्वारा सुरक्षा संयन्त्र मजबुत पारेको जनाएको छ।
पेसेवर अपराधीहरू पनि घुसपेट भएर केही हुन सक्छ कि भन्ने हिसाबले पनि हामीले विगतमा, हुन त अहिले भूमिगत समूहको अस्तित्व छैन, तथापि त्यति बेलाका भूमिगत समूहमा रहेर अपराधी व्यवहार गरेका मान्छेहरूले यति बेला फेरि जुर्म बनाउन सक्छन् भन्ने हिसाबले हामीले सूचना पनि प्रभावकारी रूपमा सङ्कलन गरेका छौँ र त्यही किसिमको प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा घेरा बनाएर परिचालन गरेको अवस्था छ।
रूपन्देही र नवलपरासीका विभिन्न क्षेत्रमा विस्फोटक पदार्थ भेटिएपछि पश्चिमाञ्चलका जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान ब्युरोका प्रमुख समेत लुम्बिनी अञ्चलका तराईका जिल्लामा खटेका छन्। तराईमा दोस्रो मुलुकबाट हुन सक्ने घुसपैठ रोक्न मुख्य सीमा नाका बन्द गरिएको छ। सहायक नाकामा समेत संयुक्त गस्ती सञ्चालन भएको छ। पहिलो चरणको चुनाव भएका स्थानबाट घुसपैठ हुन नदिन र मतदातालाई ढुक्कसित मतदान गर्ने वातावरण मिलाउन पहाडी जिल्लामा समेत चेक जाँच बढाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
निर्वाचनको तयारी भइरहँदा हामी हाम्रा सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ र यस बीचमा हामी यहाँलाई हाम्रा जिल्ला संवाददाताहरूसँग जोड्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। हामीसँग महेन्द्रनगरबाट यति बेला तेज सिंह मुस्कान प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तेजजी, त्यहाँ कस्तो तयारी छ भोलिको निर्वाचनलाई लिएर? उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। हामी केही बेरपछि सम्पर्क भएपछि उहाँसँग फेरि हामी जोडिनेछौँ। अब बाँकी समाचार। बहुदलीय व्यवस्था स्थापनाका लागि नेपाली राजनैतिक इतिहासमा ठूलो घटनाका रूपमा लिइन्छ सोलुखुम्बुको टिमुरबोटे घटना। बहुदलीय व्यवस्थाका लागि ज्यानै अर्पेका टिमुरबोटे अर्थात् सोलुको तिङलाका बासिन्दा स्थानीय तह पुनर्संरचनामा राज्यले गरेको विभेद विरुद्ध भने नो भोट नो क्यान्डिडेट भन्दै चुनावमा सहभागी नभएर आन्दोलित बनेका छन्।
जनमत संग्रहदेखि 2070 सालको संविधान सभाको निर्वाचनमा सहभागी भएका तिङलावासी यतिखेर स्थानीय तह पुनर्संरचना आयोगले सीमाङ्कनमा गरेको विभेदका विरुद्ध भने नो भोट नो क्यान्डिडेट भन्दै आन्दोलनमा छन्। स्थानीय तह पुनर्संरचना गर्दा 20 मिनटको दूरीमा रहेको दुधकुण्ड नगरपालिकामा नगाभेर एक दिनको दूरीमा रहेको नेचा सल्यान गाउँपालिकामा गाभिदिएपछि यहाँका स्थानीय रुष्ट भएका हुन्।
टिमुर फल्ने ठाउँबाट चाहिँ मरिच फल्ने ठाउँमा लगेर चाहिँ हामीलाई पेलिएको छ। त्यसमा पनि सोलुखुम्बु जिल्लाको मरिच फल्ने ठाउँमा लगेर राख्दाखेरि हाम्रो चाहिँ महिला दिदी बहिनी, वृद्ध, अशक्तहरू कसरी चाहिँ धाउन सक्छन् भन्ने कुरो अब यहाँहरूबाटै चाहिँ प्रश्न थाहा होस् र हामी एकदम वज्रपातमा परेका छौँ।
हाम्रो माग भनेको नेचाको र केरुङको दूरी नापेर बीच जहाँ पर्छ त्यहाँ भयो भने हामीलाई आज भरे पनि समाधान गरिदियो अथवा भोलि नै गर्दै पनि पर्सिका दिन चुनावमा हाम्रा सबै तयारी गरेर हामी चुनावमा जान तयार छौँ। हामीले चुनावलाई बहिष्कार गरेका होइनौँ।
तिङलावासी संविधानले दिएको सीमाङ्कनको आधारमा पाएक पर्ने कुनै पनि गाउँपालिकामा गाभिन तयार भएको बताउँछन्। स्थानीय तह निर्वाचन आफूहरूले बहिष्कार नगरेको भन्दै राज्यको ध्यानाकर्षण गराउन यस्तो विकल्प रोज्नु परेको बताएका छन्। 5वटा मतदान स्थल रहेको तिङलामा निर्वाचनमा खटिएका कर्मचारी मतदाता परिचय पत्र लिएर बसे पनि कोही पनि मतदान केन्द्रमा गएका छैनन्।
कस्तो सुनसान भएको छ अहिले। ओर्लो गाविस पल्लो गाविस सबैतिर चुनाव हुँदाखेरि चुनाव हाल्ने मेरो त झन् पहिलोचोटि, अहिलेसम्म मैले चुनावै लगाएको थिइनँ। रहर थियो पहिलेदेखि परिचय पत्र लिने, आफ्नो मतदाता उम्मेदवारलाई छान्ने भन्ने रहर थियो।
मतदाता परिचय पत्र लिन आउन कुनै पनि मतदाताहरू उपस्थित हुनुभएको छैन। हामी सेड्युल अनुसार चाहिँ हामी सबै कर्मचारीहरू बसिरहेका छौँ।
20 वर्षमा हुन लागेको स्थानीय तहको निर्वाचनको चारैतिर उत्साह हुँदा उनीहरू भने सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै निरन्तर आन्दोलनमा छन्। स्थानीय तह पुनर्संरचनामा राज्यले विभेद गरेको भन्दै यी गाउँका बासिन्दा अहिले निर्वाचनमा सहभागी नहुने घोषणा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ केदार शिवाकोटी, तिङला, सोलुखुम्बु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचित जनप्रतिनिधिले काम गर्ने वातावरण बनाउन के गर्नु पर्ला? ए कानूनी आधार, बी पूर्वाधार र सी बजेट। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए कानूनी आधारमा 33%, बी पूर्वाधारमा 34% र सी बजेटमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, जनप्रतिनिधिको चयन कुन आधारमा गर्नुहुन्छ? ए एजेन्डा, बी पार्टीगत संलग्नता र सी निकटता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। गृहमन्त्री जनार्दन शर्माले सुरक्षा संगठन भित्रको गुटबन्दी, लबिङ तथा व्यक्तिगत स्वार्थ केन्द्रित गतिविधि निषेध गरिने बताउनु भएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी गृहमन्त्री शर्माले स्पष्ट र पारदर्शी वृत्ति विकास तथा सरुवा प्रणाली स्थापित गरी राष्ट्रसेवक प्रहरीले प्रभावशाली व्यक्तिका घर ढोका चाहर्नु नपर्ने वातावरण बनाउने मार्गचित्र प्रस्तुत गर्नुभयो। 5 महिनाभित्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला प्रशासन कार्यालयको संगठनात्मक स्वरूप पुनर्संरचना गरिने उहाँले बताउनुभयो।
राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने प्रवृत्ति, सोच, कार्यशैली र कार्यप्रणालीलाई अन्त गरिनेछ। राजमार्गमा जुनसुकै बहानामा हुने कुनै पनि अवरोधलाई आधा घण्टाभित्र आवश्यकता अनुसारको बल प्रयोग गरी राजमार्ग सुचारू गरिनेछ। काठमाडौँ लगायतका ठूला सहरमा विरोध प्रदर्शन स्थल तोकिएको स्थानमा मात्र गर्न पाउने गरी स्थान निर्धारण गरिनेछ।
सर्वोच्च अदालतको आदेश अनुसार भरतपुर महानगरपालिका 19 नम्बर वडाको च्यातिएका मतपत्र सर्वोच्च अदालतमा बुझाइएको छ। चितवनका प्रमुख निर्वाचन अधिकृत, राजनैतिक दलका प्रतिनिधि र सुरक्षाकर्मीको रोहबरमा भरतपुरको कवर्ड हलमा राखिएको मतपत्रको मुचुल्का उठाएर काठमाडौँ पठाइएको हो। सिलबन्दी गरेर राखिएको मतपत्रको बाकससँगै प्रमुख निर्वाचन अधिकृत कवि प्रसाद नेउपाने, सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरे समेत आज बिहान काठमाडौँ आउनु भएको छ। गत जेठ 14 गते भरतपुर महानगरपालिकाको 19 नम्बर वडाको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेपछि मतगणना स्थगित भएको थियो। यसैबीच सर्वोच्चले आउँदो असार 23 गतेका लागि सुनवाई हुने गरी पेशी तोकिएको छ।
ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई निशुल्क बस सेवा उपलब्ध गराउने विषयमा काठमाडौँ महानगरपालिका र साझा यातायात बीच सम्झौता भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र साझा यातायात सहकारी संस्थाका अध्यक्ष कनकमणि दीक्षित बीच सम्झौतामा हस्ताक्षर भएको छ। निशुल्क सेवा सम्बन्धी सम्झौता कार्यान्वयनका लागि महानगरपालिकाले साझालाई 5 करोड़ रुपियाँ उपलब्ध गराएको छ। सरकारी कागजपत्र तथा छाप किर्ते गरी नेपाल स्थित विभिन्न मुलुकमा दूतावास प्रवेशाज्ञाका लागि आवेदन दिने प्रवृत्ति रोक्न कन्सुलर सेवा विभागले अनलाइन अनुगमन प्रणाली विकास गरेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग मार्फत जारी हुने भिसा नोट तथा प्रमाणीकरणका कागजपत्रको दुरुपयोग हुन नदिन सम्बन्धित दूतावासले नक्कली वा सक्कली सजिलै पत्ता लगाउन सक्ने गरी संयन्त्र बनाएको विभागले जनाएको छ। पूर्वसहित मुलुकको 3वटा प्रदेशका बासिन्दाहरू असार 14 गते हुने स्थानीय तहको चुनावको मत खसाल्न आतुर रहेको बेला सप्तरीका किसान भने धान रोपाईमा जुटेका छन्। संविधान संशोधन र जनसंख्याको आधारमा स्थानीय तहको पुनर्गठन सहितका माग राखेर राजपाले गरेको आन्दोलनलाई देखाउँदै सरकारले 2 नम्बर प्रदेशको चुनाव सारेर आगामी असोज 2 गते निर्धारण गरेपछि सप्तरीका किसान खेतीपातीमा लागेका छन्। चुनाव सरेपछि छिटपुट भइरहेको वर्षाका कारण सप्तरीका किसान यति बेला धान रोपाईमा लागेका हुन्। अझै पनि किसानले आकाशी पानीको भर पर्नु परेको किसानको दुखेसो छ।
त्यसपछि यो ट्युबवेलको पानीबाट चाहिँ रोपाइ थालेको।
रोपाइ थाल्नु भएको छ।
वित्तीय हस्तान्तरण कानून नबने पनि आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न अर्थ मन्त्रालयले स्थानीय तहका लागि असारभित्रमा नमुना कानून र कार्यविधि पठाउने तयारी थालेको छ। आगामी आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन गर्दै कर संकलनलाई सहज बनाउन आर्थिक कार्यविधि, कर प्रशासन र सार्वजनिक खरिद सम्बन्धी नमुना कानूनको प्रारम्भिक मसौदा तयार भई छलफलमा छ। यी कानून असार तेस्रो सातासम्म स्थानीय तहमा पठाइसक्ने अर्थ मन्त्रालयले जनाएको छ।
सार्वजनिक खरिद सम्बन्धी ऐन सार्वजनिक खरिद सम्बन्धी कानुन, त्यो कानुन चाहिँ अलिकति समय लाग्ला। त्यो पनि यो महिनाको अन्तिमसम्ममा पठाउने हाम्रो प्रयास चाहिँ छ। त्यो भएपछि आउँदो आर्थिक वर्षको सुरुदेखि नै स्थानीय तहको वित्त व्यवस्था चाहिँ फङ्सनल हुन्छ।
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा 14 गते हुने स्थानीय निर्वाचन, असारमा काम गर्ने प्रवृत्ति लगायतका विषयले बढी चर्चा पाए। निर्वाचनमा सहभागी बन्न आग्रह गर्दै नारायण रिजाल फेसबुकमा लेख्नुहुन्छ, मतदाता नावलीमा नाम भएका सबैले मतदान गरौं। मतदान गर्दा नबिर्सिनुहोला, यसपटकको मत लोकतन्त्र, विकास र सदाचारको पक्षमा। सोही सन्दर्भमा मेनुका ढुङ्गाना लेख्नुहुन्छ, स्थानीय सरकार सबैभन्दा बढी महिलालाई चाहिएको छ। तसर्थ यसपटक स्थानीय सरकारमा नैतिक रूपले इमान्दार, आर्थिक रूपले पारदर्शी र सामाजिक रूपले महिलाको समान सहभागिता र सम्मान गर्न सक्नेलाई मतदान गर्नुहोला। असारे विकासले भ्रष्टाचार बढाएको भन्दै सुभाष पण्डित लेख्नुहुन्छ, असारको मसान्तलाई लक्षित गरी गरिने विकासे कार्यक्रम, तालिम, क्षमता अभिवृद्धि, गोष्ठी, भेला, अन्तर्क्रिया, अभिमुखीकरण अनेक अनेक नामले राज्यको खर्च अनियमित रूपमा बढाउने मात्र होइन, भ्रष्टाचार समेत यही समयमा बढी हुन्छ। कृषि दिवसलाई औपचारिकता मात्र मनाउने सरकारी परम्परामाथि व्यङ्ग्य गर्दै रामशरण चिमोरिया लेख्नुहुन्छ, असार 15 गते आउन लाग्यो, सरकारले कृषि मन्त्रीको व्यवस्था पो गरेको छ कि छैन? र पावल भाटले कैलालीको रोपाईका केही तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेलकुद समाचार।
नेपालकी नम्बर 1 महिला गल्फर प्रतिमा शेर्पाले अमेरिकामा हुने 3वटा प्रतियोगितामा भाग लिने भएकी छन्। 18 वर्षीय प्रतिमाले करिब 2 महिना अमेरिकामा बिताउनेछिन्। नेपाल गल्फ संघले आज रोयल नेपाल गल्फ कोर्समा पत्रकार सम्मेलन गरी प्रतिमाको अमेरिका टुरबारे जानकारी गराएको हो। उनी आइतबार अमेरिका प्रस्थान गर्नेछिन्। प्रतिमाले जुलाई 18 देखि 21 सम्म क्यालिफोर्निया स्थित ओलिभा लिङ्क्स गल्फ कोर्समा हुने 50औं टाइटलिस्ट म्याच प्ले च्याम्पियनसिपमा सहभागिता जनाउनेछिन्। यस्तै 31 जुलाईमा हुने फाउन्डर्स कप र 5 अगस्तदेखि 2 दिन सञ्चालन हुने टेलर मेड टुर च्याम्पियनसिपमा पनि प्रतिमाले नेपालको प्रतिनिधित्व गर्नेछिन्। यस्तै प्रतिमाले टाइटलिस्ट पर्फर्मेन्स इन्स्टिच्युटमा प्रशिक्षण पनि लिनेछिन्। यो इन्स्टिच्युटले विश्वका उत्कृष्ट गल्फरलाई प्रशिक्षण दिँदै आएको छ। अमेरिका टुरले नेपालको पहिलो महिला प्रो गल्फर बन्ने सपना पूरा गर्न सहयोग पुग्ने प्रतिमाले बताइन्।
मैले यहाँ जति अब ट्रेनिङ गरिरहेको छु, अब उहाँ गएर चाहिँ अझै धेरै ट्रेनिङ गर्न पाउनेछु होइन। त्यहाँ गएर चाहिँ अब अझै गेमको बारेमा अब के गरी खेलिन्छ, लाइक अलिकति धेरै नै सिक्ने अवसर पाउँछु। र त्यहाँ गएपछि अब यहाँ आएर म चाहिँ राम्रो खेल्ने ट्राई गर्नेछु र बाहिरतिर अब इन्टरनेसनल टुर्नामेन्टहरूमा भाग लिने कोसिस गर्छु।
प्रतिमालाई कतार एयरवेजले आउने जाने टिकट प्रायोजन गरेको छ। सन् 2012 देखि अमेच्योर प्रतियोगिताहरूमा भाग लिँदै आएकी प्रतिमाले अहिलेसम्म 32वटा उपाधि जितिसकेकी छन्। प्रतिमा सन् 2014 र 2016मा चीनमा भएको फाल्डो सिरिज चाइना च्याम्पियनसिपमा पनि छनौट भएकी थिइन्, तर नागरिकता नभएका कारण सहभागिता जनाउनबाट वञ्चित भएकी थिइन्। कक्षा 12 को परीक्षा दिएर बसेकी प्रतिमाले 3 महिना अघि मात्र आफन्तको सहयोगमा नागरिकता प्राप्त गरेकी थिइन्। पिताको जन्म दर्ता नभएका कारण उनले नागरिकता पाउन सकेकी थिएनन्। प्रतिमा 5 ह्यान्डिक्यापकी खेलाडी हुन्। उनका बुवा र आमा रोयल गल्फ कोर्समा कार्यरत छन्। नेपाल स्ट्रोम्स राजधानीमा जारी एसियन प्रिमियर लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। अर्को खेलमा बंगलादेश टाइगर्स विजयी भयो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा पहिले ब्याटिङ गरेको बंगलादेश टाइगर्सले 20 ओभरमा 5 विकेट गुमाउँदै 139 रन बनायो। बंगलादेशका लागि क्विजीले 48 तथा संजोगले 39 रन बनाए। यस्तै करिमले 31 रन जोडे। जवाफमा इन्डियन स्टार्स 20 ओभरमा 7 विकेट गुमाउँदा 131 रनमा समेटियो। इन्डियनका लागि सिमरातले 39 तथा गुरमितले 32 र स्वप्निल पाटिलले 21 रन बनाए। अर्को खेलमा नेपाल स्ट्रोमले अफगानिस्तान बुल्सलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 63 रनले पराजित गर्यो। अफगानी टिमले 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रन बनाएको थियो। अफगानिस्तानका लागि गौरवले 34 तथा मनहेराले 30 रन बनाए। जवाफमा नेपाल स्ट्रोम्सले 7 ओभर 4 बलमा 93 रन बनाउँदा भारी वर्षाका कारण खेल हुन सकेन र डकवर्थ लुइस नियमका आधारमा 63 रनले विजयी भयो। जितसँगै लगातार 4 खेलमा जित निकालेको नेपाल श्रम सेमी फाइनलमा स्थान बनाउन सफल भएको छ।
जर्मन पत्रिका बिल्डले कतारले सन् 2022 को विश्वकप आयोजना अधिकार प्राप्त गर्न घुस दिएको प्रमाणित हुने सबै कागजी विवरण फेला पारेको दावी गरेको छ। बिल्डले फिफामा भएको भ्रष्टाचारका विषयमा स्वतन्त्र रूपमा अनुसन्धान गरेका अमेरिकी वकिल माइकल गर्सियाले तयार पारेका सबै रिपोर्ट आफूलाई प्राप्त भएको दावी गरेको हो। सन् 2014मा गर्सियाले तयार पारेको 403 पृष्ठ लामो रिपोर्ट आजदेखि प्रकाशन गर्ने बिल्डले जनाएको छ। गर्सियाको रिपोर्ट सन् 2014मा फिफाले पनि सार्वजनिक गरेको थियो, तर फिफाले आफ्नो पूर्ण रिपोर्ट सार्वजनिक नगरेको भन्दै गर्सियाले राजीनामा दिएका थिए। फिफाले आँखामा छारो हाले किसिमको रिपोर्ट मात्र सार्वजनिक गरेको आरोप गर्सियाले लगाएका थिए। फिफाले पूर्ण रिपोर्ट सार्वजनिक गर्न अस्वीकार गरेको थियो। पत्रिकाको दावी अनुसार कतारले आफ्नो पक्षमा मत किन्न एक फिफा पदाधिकारीकी 10 वर्षीय छोरीलाई समेत 20 लाख अमेरिकी डलर घुस दिएको थियो। सन् 2018 र 2022 को विश्वकप आयोजना अधिकार प्राप्त गर्ने राष्ट्र छान्न गरिने मतदान अघि कतारले फिफाका 3 कार्यकारी पदाधिकारीलाई ब्राजिलको रियो दे जेनेरियोमा पार्टी गर्न जान निजी विमान समेत उपलब्ध गराएको थियो। खेलको समाचार यति नै, अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। जर्मनीको बर्लिन स्थित चिडियाघरमा हालै चीनबाट ल्याइएका दुईवटा पाण्डाको दृश्य सार्वजनिक गरिएको छ। यी पाण्डाहरू लिए बापत जर्मनीले 15 वर्षसम्म 10 लाख डलर चीनलाई भुक्तान गर्नेछ। जाँदा जाँदै तिनै पाण्डाका दृश्य। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।